लास्ट गट्टी छ, निल खाने भयो केटोले अब।
जिते त?
छिर्यो! चास! 28 भनेपछि निल खाइस् केटा। अब 6 महिना अभ्यास नगरिकन मसित खेल्न नआइज, बुझिस्?
तेरो खेती नै यही हो, तैँले नजिते कसले जितोस्?
भित्र। चिया खा त। कहाँ बिहान बिहान रोक्छ? चिया, साउजी, चिया एक कप दिएर जानु त।
जिते, तँ त निकै कडा भइछस् यार। भनेपछि नानीदेखि लाया बानी अहिलेसम्म हटाएर रहेनछ होइन? मसँग भिड्छस् त?
ओहो बिरे, कहिले आइस्?
भर्खर यार, उता जा, मसँग भिड एकचोटि।
बल्ल बल्ल छुट्टीमा आछस्, हार्लास् फेरि मुड अफ होला। तीन पार्टीले हारेर गइसक्यो बिहानदेखि, बुझिस् होइन? भोलि तेरो पनि मुड अफ होला, घर गएर रिल्याक्सले सुत यार।
नेपाली सेनाको लप्टन हुँ भाइ, तेरो कुराले डराउँछु भन्ठानिस्, हिँड आइज भिड।
ल नि त ल, भिडिदिउँ। भाइले निल खाइहाल्यो, भाइ साइड लाग त, भिडिदिइहालौँ।
होइन, यो त झोलै नराखी क्यारम खेल्न थाल्यो त। तँलाई गाउँघरको सम्झना आउँदो है खुब।
सम्झना मात्र हो र यार, म त सपना पनि तिमीहरूकै देख्थेँ। घट्टाको चौरमा फुटबल खेलेको, दामोदर दाइको पसलमा क्यारम खेलेको, अनि जरुवाको असले माछा।
ल, तिमीहरू नै खेल, म चाहिँ लागेँ।
राष्ट्रसेवक भएपछि धेरै कुरा त्याग्नु पर्दो रहेछ यार।
राष्ट्रसेवक? जोक नगर न यार।
जोक? तँलाई जोक लाग्छ यार? 6 महिना वर्ष दिनमा घर आइन्छ, रात दिन प्रहरीदारी गरिन्छ, रगत पसिना बगाइन्छ, अनि पर्समा प्यारी, सिरानीमा बाआमाको फोटो राखिन्छ र छातीमा देशको माया बोकिन्छ। यो कुरा तँलाई जोक लाग्छ?
तिमीहरूले के गरेका छौ त्यो मलाई थाहा भएन। मलाई यति मात्र थाहा छ कि तैँले एउटा जागिर खाएको छस्, जागिर, यानि कि गएर गिर्ने काम। न त्यहाँ कुनै सेवा छ, न त भक्ति नै।
हेर भाइ, अरू पेसा जस्तो होइन सैनिक पेसा भनेको। राष्ट्र यदि जटिल अवस्थामा छ भने मर्न र मार्न तयार हुने बहादुरहरूको जमात हो सिपाही भनेको।
फेरि आफूले आफूलाई बहादुर ठान्न थाल्यो। हेर, तँ त्यहाँ जागिर खान गएको होस् र त्यो जागिर खाए बापत तँलाई पैसा दिएको हुन्छ र तिमीहरू कता विदेशतिर पनि कता कता जान्छौ, पैसा लिएर आउँछौ, स्वास्नी छोराछोरीहरूको के के उपचार गर्छौ, पेन्सन पट्टा, ए यान त्यान के के हो के के। हेर, सेवा र धर्मको कुरा आउँदैन त्यहाँनिर, बुझिस्?
हेर, तँलाई सैनिक सेवाको बारेमा केही पनि थाहा छैन।
सुन, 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 भन्नै परेपछि तँलाई प्रष्ट तरिकाले भन्छु। पैसाको लागि घर, परिवार, स्वास्नी, छोराछोरी सबलाई बिर्सेर एउटा काँडे तारभित्र गएर आफ्नो जिन्दगी बिताउनु पर्छ। अनि सेवाको कुरा गर्छस्? हे, त्यो त एउटा चाकरी हो, चाकरी। अरू कसैको अधीनमा बसेर जिन्दगी बिताउनु भनेको त्यसलाई चाकरी भन्छन्, सेवा होइन।
बस, अब यहाँभन्दा बढी एक शब्द नबोल।
नबोल भने नबोलौँला। आफू त कसैको चाकरी गर्न जानिँदैन, जागिर खाएर सेवा, सेवा शब्दकै बदनाम।
मलाई जे भने भन, तर सैनिक पेसाको अपमान नगर।
ल गटियान गटी, धेरै चाकरी नगर जागिरको।
यो चाकरी होइन, यो राष्ट्र सेवा हो। जसले माटोको माया गर्दैन, उसले कसैलाई पनि माया गर्न जान्दैन। यदि गरी टोपल्छ भने त्यो स्वार्थी माया हो। यति कुरा सम्झिराख।
ल, यो त रिसाएर पो हिँड्यो त। आ, छोडिदे, आफूलाई पनि ढिला भइसक्यो, बिहानैदेखि आएको। ओ साउजी, मेरो कति भयो त्यो हिसाब खातातिर लेखिदिनु है, म हिँडेँ, भोलि आउँला।
जिउ परेर केही पनि हुँदैन, पानी पर्न लाग्छ। खास तपाईँको प्रोग्राममा आज रुट मार्च थियो, त्यही भएर तपाईँहरूको आइक्यू टेस्ट परीक्षा हुन्छ। त्यसको लागि तयारी नै यो झोला सोला लिएर सबै भित्र जाने, त्यसपछि आउने। Ready up. Commando, तपाईँहरूको अहिले आइक्यू टेस्ट परीक्षा हुन्छ, तयार छ? तालिम सतर्क चल। सलाम सर।
सलाम।
श्री खरदरगढमा सञ्चालन भएको सिसम 111 कमान्ड तालिमका प्रशिक्षार्थीहरू आइक्यू टेस्ट परीक्षा दिन तयार छ।
ठिक छ, मिल्नुहोस्। कमान्डो सर! सबले आँखा बन्द गर्ला, बन्द गर। आँखा खोला। Ready up. अघि आँखा बन्द गर्दा घर परिवार, आफन्त, छोराछोरी, श्रीमती देख्ने हात खडा, हात डाउन। पल्टनको क्रियाकलाप, तालिम, लडाइँ आदि देख्ने हात खडा, हात डाउन। अघिको 5 जना फल आउट। तपाईँहरू यो परीक्षाको जोखिम क्षेत्रभित्र पर्नुभयो। तपाईँहरू यो परीक्षाबाट आउट हुनुभएको त छैन, तर आज तपाईँहरूको आइक्यू टेस्ट हुँदैन। तपाईँहरूको 18 किलो प्याकमा 16 किलोमिटर दौड हुन्छ। कुनै शङ्का? छैन सर। प्याक लिएर सामेल हुने। Ready up. लडाइँ यहाँबाट सुरु भएर यहाँ पुगेर अन्त्य हुन्छ। त्यसकारण लडाइँ जित्न दिमाग सधैँ फ्रेस हुनुपर्छ। कमजोर दिमागले लडाइँ कहिले पनि जित्न सकिँदैन। याद गर्नुहोस्, हामीलाई ठुलो भारी बोक्ने मोटो ज्यान होइन, लडाइँ जित्न सक्ने फुर्तिलो कमान्डो चाहिएको छ। तालिमको समयमा घर परिवार सम्झिनेले कसरी तालिम गर्न सक्छ अनि कसरी लडाइँ लड्न सक्छ? कमान्डो! तालिमको यो अन्तिम फेज हो, तर सबभन्दा जटिल। कुरा बुझ्छ? तपाईँहरूको आइक्यू टेस्ट लिनको लागि क्युट इन्टेलिजेन्स कप्तान भूपेन्द्र हाजिर छ। इन्टेलिजेन्समा मेरो छुट्टै रेकर्ड छ, त्यसैले मलाई क्युट भूपेन्द्र पनि भनिन्छ। तर यो क्युट भूपेन्द्र आज तपाईँहरूको लागि भने टट्टी हुँदैछ। कुनै शङ्का? तपाईँहरूको आवाजले यो रुखको पात झर्नुपर्छ र हरकत बिजुली चम्के जस्तो हुनुपर्छ। हो नि? तपाईँहरूको दिमाग स्वचालित हतियार जस्तो हुनुपर्छ। कमान्डो, किन हल्ल्या? कमान्डो, एक हातले बेड। तपाईँ कुन युनिटको?
महादेवगणको सर।
ए, महादेवगणको ओस्ताज तपाईँ हो?
हो सर।
खडा। ओस्ताज, त्यो शिक्षार्थीको नाम र ल्याउनुहोस् त।
ए सर।
रोशन कार्की भनेको तपाईँ हो?
हो सर।
तपाईँको एउटा मात्र छोरो छ होइन?
हो सर।
तपाईँको छोरालाई 6 महिना अघि जन्डिस भएको थियो?
हो सर।
तपाईँलाई थाहा छैन होला, तपाईँको छोरालाई जन्डिस फेरि बल्झिएको छ। तपाईँले मोबाइल बोक्न पाउनु भएको छैन। तपाईँलाई भेट्न तपाईँको श्रीमती गढमा जानुभएको थियो। त्यहाँबाट यहाँ हुनुहुन्छ भन्ने थाहा पाएर तपाईँको श्रीमती यहाँ धाइरहनु भएको छ। सायद आज पनि प्रतीक्षालयमा तपाईँलाई कुरेर बस्नुभएको होला। तपाईँको छोरा बाबा बाबा भनेर रोइरहेको थियो बिचरा।
मेरो बिरामी छोरो यो ब्यारेकको गेटमा ल्याएको छ सर।
हो, तपाईँलाई इच्छा छ भने भेट्न जान सक्नुहुन्छ।
टोली, यो मेरो सामान दिनुहोस् त।
कमजोर दिमाग, साँचो र झुटो पनि छुट्याउन नसक्ने। यस्तैले हो दुश्मनको हातमा पर्ने बित्तिकै सब कुरा लिक गर्ने। ओस्ताज, परीक्षाको लागि एक एक गरी यता पठाउनुहोस्।
हस् सर। कमान्डर रमेश पाल जानुहोस्।
नेक्स्ट।
सर, कमान्डो जितबहादुर परीक्षाको लागि तयार छ सर।
जसले माटोको माया गर्दैन उसले कसैले पनि माया गर्न जान्दैन। यदि गरी टोपल्छ भने त्यो स्वार्थी माया हो। यति कुरा सम्झिराख। ठेगाना कहाँ हो?
सर, नेपाल, न पूर्व न पश्चिम, देशभक्त राष्ट्रसेवक सर।
पुरा नाम?
कमान्डो जितबहादुर सर।
थर छैन?
राष्ट्रसेवकहरू जात र थरमा अल्झिँदैनन् सर, उनीहरू सधैँ सेवामा तल्लीन रहन्छन्।
जिते त साले अचम्म गरिस् यार, मन जितिस् यार तैँले। मैले बुझाउन नसकेको राष्ट्र सेवा कसरी बुझिस् यार तैँले? ट्रेनिङमा भएर मात्र न त तेरो गालामा मै खाइदिन्थेँ। तँलाई थाहा छ तैँले नेपाली सेनाको बारेमा कति नकारात्मक कुरा गर्थिस्? कसरी बुझिस् यार तैँले नेपाली सेनाको बारेमा र नेपाली सेनामा भर्ती भइस्?
सर, आफ्नो लागि त जो पनि बाँच्छ, तर अरूको लागि बाँचे मात्र बल्ल जिन्दगीको अर्थ थाहा हुने रहेछ सर।
कसरी थाहा पाइस् त सेना आफ्नो लागि होइन अरूको लागि बाँच्ने हो भनेर?
बसी बसी खाएको भात पच्दैन भनेर मरिमरि भारी बोकेर हिँडिरहेछन्।
विद्यार्थी भाइबहिनीहरू, हामी बिहान विद्यालयमा प्रवेश गर्नु अगाडि विद्यालयको गेटमा कुनै पनि वस्तु थिएन। अहिले ब्रेकको समयमा विद्यालयको गेटमा बम राखिएको रहेछ। त्यसैले त्यो बम डिस्पोज गर्नको लागि हामीले नेपाल प्रहरी मार्फत नेपाली सेनालाई खबर गरेका छौँ। नेपाली सेनाको टोली नआउन्जेलसम्मको लागि सबैजना कक्षामा गएर सुरक्षित बस्ने।
होइन, आज के भएछ? के गर्न आएछन् यिनीहरू? पक्कै केही न केही त भयो नै होला, म त त्यत्तिकै आउनु त नपर्ने हो।
अमर, अब ड्युटी बस्यो?
बस्यो सर।
तिम्रो दुईजना मेरो पछाडि मुभ।
के भएको सर यहाँ? तपाईँहरू के गर्न आउनुभएको?
यहाँ बम राखेको रहेछ स्कुलमा, हामी त्यसको सुरक्षाको लागि आएको। तपाईँ सुरक्षित स्थानमा जानु त।
यहाँ बम छ। कस्तो खालको बम छ ह्याकिङ गर, म माथि खबर गर्छु। पापा 1 पापा 2। बम डिस्पोजल टोली मुभ भयो ओभर। त्यो टोली कति मिनटपछि आइपुग्छ ओभर?
लोकेसन कति टाढो छ ओभर?
बनेपाबाट 10 किलोमिटर ओभर।
लोकेसन 18-20 मिनटमा इन हुन्छ ओभर।
रोजर।
हजुर, मेरो एउटा मात्रै छोरो छ, जोगाइदिनुहोस् हजुर।
कस्तो जुगायो नारायण शिव स्कुल अगाडि ल्याएर बम राखेको छ।
कस्ता दुःखले हामीहरूले क ख को अक्षर पढ्यौँ, कति कष्ट भयो। जसरी भए पनि हजुरहरूले यो स्कुललाई जोगाइदिनु पर्यो।
बाबु तिमीले पाल्नुपर्छ है बाबु, आउँदै गर है।
सलाम सर, हामीले सुरक्षित डिस्पोज गरायौँ सर।
Well done. अब त्यसको पोस्ट ब्लास्ट इन्भेस्टिगेसन रिपोर्ट तयार पार्नु, ओके?
जितबहादुर, बधाई छ, हात मिला। सफल सैनिक जीवनको शुभकामना।
Thank you sir.